जित राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पराजुलीको होइन, यो जित पार्टीको मात्र पनि होइन, यो जित त वास्तवमा काठमाडौँ क्षेत्र नम्बर 7 का जनताको हो। हिजो जुनसुकै राजनीतिक दललाई भोट हाल्नुभएका भए पनि, जुनसुकै राजनीतिक दलको झन्डा बोक्नुभएका भए पनि, युग परिवर्तनसँगै युगलाई रूपान्तरण गर्नको लागि र राष्ट्र निर्माण गर्नको लागि, आफ्नै भविष्य सुनिश्चित गर्नको लागि, सन्ततिको भविष्य सुनिश्चित गर्नको लागि र राष्ट्रको भविष्य सुनिश्चित गर्नको लागि यहाँहरूले मत क्रान्तिको यो हिम्मत देखाउनु भएको छ। यो अभूतपूर्व हिम्मतका लागि यहाँहरूप्रति हामी कोटी कोटी नमन गर्न चाहन्छौँ, उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। स्वीकार दिनुहोस् हाम्रो नमन र सम्मान। नमस्कार। निर्वाचन परिचालनको लागि खटिनुभएका निर्वाचन परिचालन समितिका संयोजक सहित क्षेत्र नम्बर 7 का सबै साथीहरू, यो तारकेश्वर नगरपालिकाका वडा नम्बर 4 सहित 3, 5 सबैका क्षेत्रका साथीहरू, यहाँहरूको अथक प्रयास त छँदैछ, तपाईँ हाम्रो प्रयास त छँदैछ, त्योभन्दा कैयौँ गुणा बेसी प्रयास फेरि पनि जनताको हो, यहाँका जनताको हो, जसले मत परिवर्तन गरेर उदाहरण प्रस्तुत मात्र गर्नु भएन, इतिहास पनि रच्नुभयो। त्यसकारण यो अलौकिक क्षणमा, यो इतिहास रचिएको क्षणमा हामी अबेर जात्रा गरेर विजय उत्सव मनाउन हामीलाई सुहाउँदैन, हामीलाई यो युगले दिँदैन। त्यसमाथि पनि 23 र 24 गते रगत बगाएका हाम्रा भाइ बहिनी र दाजुभाइ दिदीबहिनीहरूको त्यो रगतले हामीलाई हेर्दै गर्दाखेरि त्यो रगतमाथि होली खेल्न सक्दैनौँ हामी। कम्तीमा त्यो रगतको सम्मानको लागि पनि हामीले विजय उत्सव मनाउनु हुँदैन र वास्तवमै विजय जनता हुनुभएको र हाम्रो काँधमा त जिम्मेवारी दिनुभएको छ यहाँहरूले। र यतिखेर हामीले त्यो जिम्मेवारी, हाम्रो काँधमा दिएको जिम्मेवारी पुरा गर्नको लागि प्रतिबद्धता र यहाँहरूको साथ दिनको लागि हामी आएका छौँ। पुनः एकचोटि यहाँलाई धन्यवाद दिँदै हामीले यो कार्यक्रम धन्यवाद जनतालाई सुझाव सांसदलाई लिएर यहाँहरूमाझ आएका छौँ। परिवर्तन यहीँबाट सुरु भएको छ, यहाँले अनुभूति गरिदिनु होला। म अबिर जात्रा र खादाबाला लगाउँदै गाडीको छतमा बसेर हिँडेर तपाईँलाई हात हलाउँदै आएको भएदेखि सबै घरमा चाँडै पुग्न सक्थ्यो होला, एक दिनै सकिन्थ्यो होला। त्यसले एक किसिमको विजय उत्सवको त्यो छनक त दिन्थ्यो होला। तर मैले अघि भनेको, वास्तवमै भनेको कुरा चाहिँ के हो भने, जिम्मेवारी काँधमा आइसकेपछि त्यो जिम्मेवारी पुरा गरेपछि पो हामीले विजय उत्सव मनायौँ भने शाब्दिक अर्थमा यहाँहरूले मतदान गरेको सबै कुराको कदर हुनेछ त। आजै त्यो विजय उत्सव र त्यो अबिर जात्रा गर्यो भने फेरि ती शहीदहरूको रगतको अपमान हुन सक्छ। कानुन बनाउने सँगसँगै सुशासन प्रवाह गर्दै गर्दाखेरि आम जनताले त्यो महसुस गर्न पाउनुपर्छ। त्यसकारण आज यहाँहरूले निर्धक्क भएर हामीलाई मतदान गरिसकेपछि, अब निर्वाचित गराइसकेपछि, यो काँधमा यो जिम्मेवारी दिइसकेपछि आफ्ना समस्या खुलेर राखिदिनुहोस्। तपाईँहरूका समस्या हामी भिडियोमा रेकर्ड गरेका हुन्छौँ, हाम्रा साथीहरूले कहीँ कतै बसेर टिपोट गरिराख्नु भएको हुन्छ र यी विषयहरूलाई हामीले छलफल गरेर समाधानको लागि के के पहल कदमी गर्नुपर्छ ती सबै प्रयास गर्नेछौँ। र सकेनछौँ भने यस कारण सकेनौँ, यसको लागि यस्तो सहयोग चाहिएको छ भनेर जनतामाझ फेरि आउनेछौँ। त्यसकारण यसमा सहयोग गरिदिनु हुन र आफ्ना समस्या राख्नु हुन म अनुरोध गर्दै अर्को एउटा कुरा चाहिँ, आज हामीले लोलाङ यो पिपलबोटमा आयोजना गरेको कार्यक्रममा वडा नम्बर 4 का, 5 का, 3 का सबै जनता यहाँ आउन सक्नु भएको छैन। यसको लागि हामीले यो मेरो फोटो सँगसँगै राखेको त्यो क्युआर कोड छ, त्यो क्युआर कोडमा यहाँहरूले फोटो खिचेर यसलाई मेरो सामाजिक सञ्जालबाट, फेसबुकबाट पनि लिन सक्नुहुन्छ। त्यहाँ क्युआर गरेर आफ्ना सुझाव त्यहाँ राख्न सक्नुहुन्छ। र मैले बारम्बार भन्ने गरेको, यहाँहरूसँग मत माग्न आउँदै गर्दाखेरि पनि मैले भन्ने गरेको, अब यो देशले परिवर्तनको लागि बलिदानी खोजेको छैन। नेपाली जनता, नेपाल आमाका कुनै पनि सपुतले अब रगत बगाउनु हुँदैन र रगत बगाउनु पनि पर्दैन। यो देशले परिवर्तनको लागि खोजेको छ भने त सिर्फ क्षमतावान नागरिकको योगदान खोजेको छ र त्यो योगदान दिने समय आएको छ। एक्लै गणेश पराजुलीले, एक्लै राष्ट्रिय स्वतन्त्र पार्टीका निर्वाचित सांसदले मात्र होइन, एक्लै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेका साथीहरूले मात्र होइन, समग्र देशमा रहेका प्रत्येक सक्षम नागरिकले आफ्नो भूमिका निर्वाह गरेर यो परिवर्तनको महाअभियानमा एउटा इँटा थपेर राष्ट्र निर्माणमा योगदान गर्न सक्नुहुन्छ। त्यसकारण हामी आह्वान गर्न चाहन्छौँ, आफ्नो विज्ञता भएको क्षेत्रमा, चाहे त्यो कृषिलाई औद्योगिकरण गर्न सक्ने क्षमता होस्, चाहे शिक्षाको सुधार गर्नको लागि यहाँले प्राप्त गरेको अनुभव होस्, चाहे प्रशासन सुधारको लागि, चाहे स्थानीय सरकारको क्षमता सुधारको लागि, जस्ता सुकै विषयमा यहाँले प्राप्त गरेको आफ्नो अनुभव र ज्ञानलाई अब उपयोग गर्न सकौँ, राष्ट्र निर्माणको लागि उपयोग गर्न सकौँ। त्यसकारण निर्धक्क भएर यो गणेश पराजुली जसलाई तपाईँहरूले प्रतिनिधि सभाको जिम्मेवारी सुम्पिनु भएको छ, उसँग सहकार्य गर्नको लागि र आफ्नो क्षमता उपयोग गर्नको लागि हामीलाई तपाईँहरूको जानकारी दिनुहोस्। कस्तो कानुन बनाउनुपर्छ, भएका कानुनलाई संशोधन गर्नुपर्छ भने कहाँ संशोधन गर्नुपर्छ र बन्नै नबनेका कानुन रहेछन् र नयाँ कानुन बनाउनुपर्छ भने त्यो कानुन परिकल्पना गर्दा कसरी काम गर्नुपर्छ, यी सबै कुरा गर्नको लागि म प्रतिबद्ध भएर यहाँहरू माझ आएको छु।